नमस्कार, मेरो नाम गङ्गा सुवेदी, चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 को चाहिँ सरस्वती कीर्तन मण्डलीको उपाध्यक्ष। चुलाचुली गाउँपालिकाले आर्थिक वर्ष 81-82 को योजनामा पारेर चाहिँ हामीलाई अहिले हाम्रो नौमती बाजा हस्तान्तरणको कार्यक्रम आज समापन भइसकेको छ। विशेषतः सर्वप्रथम म चुलाचुली गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो समाजमा यो लोप भएर गइसकेको यो बाजा लाई चाहिँ चुलाचुली गाउँ सरकारले चाहिँ अब यो बाजा लोप हुँदै जानु हुँदैन है, यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ र संस्कृतिको उजागर गर्नुपर्छ भन्ने एउटा उद्देश्य लिएर चाहिँ यो कार्यक्रमको आयोजना गरिएको छ। त्यस अर्थमा सम्पूर्ण गाउँ कार्य समितिमा म आफै पनि रहेको कारणले गर्दाखेरि सम्पूर्ण चुलाचुली सरकारलाई विशेष धन्यवाद दिँदै आगामी दिनमा यस बाजालाई जसरी हामी हिजोको दिनमा हाम्रा हजुरबुवा पुर्खाको पालामा चाहिँ यो बाजाको एउटा रौनक थियो, त्यसै गरी नै आगामी दिनमा चाहिँ हामीले यो नौमती बाजालाई चाहिँ संरक्षण गर्दै यसका दिन प्रतिदिन चाहिँ यसलाई के भन्छ व्यापक रूपमा चाहिँ चुलाचुलीमा मात्रै नभएर अन्य ठाउँहरूमा पनि र साथै महिलाहरूले विशेष गरी चाहिँ महिलाहरूले अवसर पाए भने जे पनि गर्न सक्छन् भन्ने एउटा उदाहरण पनि दर्शाउँदै चाहिँ हामी यो कार्यक्रम अगाडि बढाएर लैजाने उद्देश्य छ। धेरै ठुलो योगदान छ यसको, किनभने यो भनेको तपाईँलाई अहिलेको समयमा यो डिजे अन्य वाद्यवादकले गर्दाखेरि यो लोप हुँदै गएको हो। तर यो चाहिँ हाम्रो संस्कृति यो हो है, हिन्दू धर्मावलम्बीहरूले चाहिँ यो चाहिँ निकै महत्त्वपूर्ण बाजा हो। तर यसलाई चाहिँ हामीले संरक्षण र सम्वर्धन गर्न नसकेको भनौँ या यसलाई हामीले छोड्दै गएर यो लोप हुँदै गएको अवस्था थियो। तर यसलाई लोप हुन दिनु हुँदैन, हाम्रो चाहिँ यो एउटा पहिचान हो भन्ने हिसाबले चाहिँ यसलाई हामी अगाडि बढाएर लैजाने